नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म प्रमिला खतिवडा। माउन्टेन संवादमा आज हामी विशेष गरेर शनिबार ओली पक्षले रूपन्देहीको बुटवलमा गरेको आमसभाको विषयमा समीक्षा गर्नेछौँ। दर्शकवृन्द, विशेष गरेर प्रतिनिधि सभा विघटन भएता नेकपा दुई धारमा विभाजित भएसँगै नेकपाको एक पक्ष सडक संघर्ष, शक्ति प्रदर्शन र आम हडताल गरिरहेको अवस्था रहेको छ भने अर्को पक्ष सत्ता पक्ष भने ताजा जनादेश अर्थात् चुनावमा जानुपर्छ भनेर आमसभा गरिरहेको अवस्था पनि रहेको छ र यो आमसभा शक्ति प्रदर्शन काठमाडौँ उपत्यकामा मात्रै सीमित नभएर देशव्यापी रूपमा प्रदर्शन पनि भइरहेको छ। हिजो मात्रै बुटवलमा पनि प्रधानमन्त्री केपी शर्मा ओली आफैले सम्बोधन गर्नुभएको आमसभाको विषयमा समीक्षा गर्नेछौँ। यो आमसभा किन र केका लागि, यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नको लागि यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा लुम्बिनी प्रदेशका नेकपाका प्रमुख सचेतक भुमिश्वर ढकाल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। ढकालज्यू, यहाँलाई स्वागत छ माउन्टेन संवादमा।
धन्यवाद।
हजुर ढकालज्यू, मैले सुरुमै यहाँसँग प्रश्न सोध्न चाहे, विशेष गरेर अहिले पछिल्लो समय निकै नै आमसभा, शक्ति प्रदर्शन, आम हडताल जस्ता भइरहेको अवस्था छ। यो विशेष गरेर आमसभा किन र केका लागि?
खास गरी वर्तमान सरकारका प्रधानमन्त्री, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीले मुलुकलाई जसरी समृद्धिको बाटोमा, विकासको बाटोमा मुलुकलाई नयाँ ढङ्गले अगाडि लैजाने जुन परिकल्पनाका साथ उहाँ अगाडि बढिरहनु भएको थियो, पार्टीभित्रका केही मान्छेहरूले यो विषयलाई अन्यत्रै मोड्ने गरी अथवा मुलुकलाई समृद्धिको बाटोमा अगाडि लैजाँदै गर्दाखेरि पार्टीभित्रका केही मान्छेहरूले पार्टीलाई चोइटाएर अलग ढङ्गले जाने जुन कुचेष्टा गर्नुभयो, त्यसको विरुद्धमा र चाहिँ हामीले अगाडि बढाएका ती विकास र समृद्धिका कामहरूलाई पुरा गर्नको निम्ति, त्यसलाई चाहिँ अझै नयाँ ढङ्गले अगाडि बढाउनको निम्ति सम्माननीय प्रधानमन्त्रीद्वारा चाहिँ मध्यावधि निर्वाचनको घोषणा भएको छ। जनताको बीचमा ती कामहरूलाई पुरा गर्ने प्रतिबद्धतासहित जाने घोषणा गर्नुभएको छ। नयाँ चुनावलाई अब हामीले केन्द्रित गरेर अगाडि बढ्नुपर्छ र बाँकी रहेका विगतमा हामीलाई काम गर्न नदिएका जुन कामहरू छन् त्यसलाई सम्पन्न गर्ने कुरामा अब चुनावको माध्यमबाट ती कामलाई पुरा गर्नुपर्छ भन्ने सन्देश दिनको निम्ति हामीले यो कार्यक्रम आयोजना गरिएको हो।
हजुर, विशेष गरेर पक्कै पनि यहाँहरूले जुन सन्देश मार्फत आमसभा गर्नुभएको छ, तथापि पनि जनताले दुःख पाएका छन्, कष्ट पाएका छन्, रोजीरोटी जनताको खोसिएको अवस्था पनि छ। यो अवस्थामा विभिन्न ठाउँमा आमसभा गरेर यहाँहरूले चाहिँ के पाउनुभयो त?
खास गरी यति बेला जनताको बीचमा पार्टीलाई पुर्याउने, पार्टी र पार्टीबाट चोइटिएर गएको एउटा शक्तिले हामी आधिकारिक हौँ, हामी संस्थापन पक्ष हामी हो भन्ने जुन प्रचार गरिरहेको छ, वास्तवमा आज देशभरिका जनता केपी ओलीका साथमा छन्, केपी ओलीले नेतृत्व गरिरहनु भएको नेकपाका साथमा छन् भन्ने कुरा चाहिँ बुझाउनको निम्ति र जनतालाई चाहिँ निर्वाचनको माहौलमा अगाडि बढाउनको निम्ति र जनतालाई जनताद्वारा फेरि एकचोटि केपी ओलीलाई को नेकपालाई विजय बनाएर पुनः एकचोटि केपी ओलीको नेतृत्वमा सरकार गठन गर्ने कुरामा आज हामी अगाडि बढिरहेका छौँ र जनता पनि फेरि एकचोटि नेकपाको नेतृत्वमा केपी ओलीलाई पुनः प्रधानमन्त्री बनाउने जनताको त्यो आशा र अभिलाषा बाँकी नै छ, त्यसलाई पुरा गर्ने सन्दर्भमा आज हामी अगाडि बढिरहेका छौँ।
हजुर, बुटवलमा शनिबार मात्रै भएको कार्यक्रमको विशेष गरेर सन्देश के थियो?
बुटोलबाट हामीले एउटा सन्देश दिन खोजेका छौँ। बुटोल 62-63 सालको ऐतिहासिक जनआन्दोलन सुरु भइरहँदा देशभरि राजनीतिक दलका पछाडि मान्छेहरू छैनन्, मान्छेहरू आज वैकल्पिक शक्तिको खोजिरहेका छन् भनेर देशभरि चर्चा भइरहेको थियो। त्यति बेला हामीले बुटोलबाट एउटा उद्घोष गरेका थियौँ, वैकल्पिक शक्तिको पक्षमा होइन, अहिले पनि जनता खास गरी चाहिँ राजनीतिक दल सात दलले आयोजना गरेको त्यो आन्दोलनको पक्षमा छन् भन्ने कुरा हामीले बुटोलबाट सन्देश दिन सफल भएका थियौँ। एकचोटि फेरि हामीले अहिले जसरी 62-63 सालको जनआन्दोलनलाई नयाँ उचाइमा पुर्याउने गरी बुटोलले एउटा सन्देश दिएको थियो, फेरि नेपाली जनता केपी ओलीको साथ छन्, नेपाली जनता नेकपाको पक्षमा छन्, नेपाली जनता फेरि एकचोटि विकास र समृद्धि चाहन्छन् र सिङ्गो लुम्बिनी प्रदेश एकताबद्ध भएर केपी ओलीले नेतृत्व गर्नुभएको नेकपाको साथमा छन् भन्ने सन्देश हामी देशभरि, देशलाई र अन्तर्राष्ट्रिय जगतलाई पनि हामी देखाउन चाहन्थ्यौँ। साँचो अर्थमा हिजोको त्यो सभाले यो कुरा पुष्टि गरेको छ, लुम्बिनी प्रदेश केपी ओलीको साथमा छ, लुम्बिनी प्रदेश विकास र समृद्धि छ, लुम्बिनी प्रदेश केपी ओली अगाडि सार्नुभएका ती चाहिँ विकासका नाराहरूलाई पुरा गर्ने कुरामा फेरि एकचोटि केपी ओलीलाई फेरि एकचोटि प्रधानमन्त्री बनाउने त्यो दृढ सङ्कल्पका साथ अगाडि बढेको छ भन्ने कुरा हामीले देशभरि र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि सन्देश दिन खोजेका थियौँ र हामी त्यो सफल भएका छौँ।
जसरी यहाँहरूले सन्देश दिन खोज्नु भएको छ त्यो किसिमको विश्वासको वातावरण चाहिँ कस्तो रहेको छ विशेष गरेर लुम्बिनी प्रदेशमा? दर्शकवृन्द, यतिखेर विशेष गरेर प्रतिनिधि सभा विघटन भएता नेकपा दुई धारमा विभाजित भएको छ र प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिको सिफारिसमा, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन भएता नेकपा दुई धारमा विभाजित भइरहेको छ र शक्ति प्रदर्शन गर्ने होडबाजी समेत चलिरहेको छ। केही समय अगाडि नेकपा दाहाल नेपाल पक्षले आफ्नो आम हडताल गरेर शक्ति प्रदर्शन गरिसकेको छ भने यता सत्ता पक्षले पनि आम सभा गरिरहेको अवस्था छ र हिजो मात्रै बुटवलमा भएको आमसभाको सन्देश के रहेको छ यस विषयवस्तुमा हामी केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। यतिखेर हाम्रो सम्पर्कमा लुम्बिनी प्रदेशका नेकपाका प्रमुख सचेतक भुमिश्वर ढकाल हुनुहुन्छ। ढकालज्यू, हामीलाई सुनिराख्नु भएको छ?
हजुर, सुनेछु।
हजुर, विशेष गरेर यहाँहरूले हिजोको मात्रै कार्यक्रममा जनताहरू उतार्ने कार्यक्रम रहेको थियो, जनसहभागिता चाहिँ कतिको रह्यो हिजोको कार्यक्रममा?
हामीले हिजोको कार्यक्रम आयोजना गरिरहँदा यो कार्यक्रममा सहभागी गराउने हामीले लक्ष्य चाहिँ हिजोको 2 लाखभन्दा बेसी मान्छे हिजोको जनसभामा चारवटै जिल्लाबाट जुन जनमानसले हामीले भन्ने प्रशासनका सबै साथीहरूले र अन्य समूहका साथी हिजो प्रदेश कमिटीको आयोजना।
विशेष गरेर दर्शकवृन्द, प्रतिनिधि सभा विघटन गर्ने सरकारी कदम विरुद्ध अहिले राजनीतिक दलहरू सडक आन्दोलनमा गरिरहेको अवस्था छ। आन्दोलन गर्नेमा नेकपाको दाहाल नेपाल पक्ष पनि रहेको छ, नेपाली कङ्ग्रेस पनि रहेको छ, राजपा पनि रहेको छ। विशेष गरेर प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भनेर सडक आन्दोलन गरिरहेका छन् भने यता सत्ता पक्ष भने ताजा जनादेशमा जानुपर्छ भनेर निर्वाचनको मिति समेत तोकिसकेको अवस्था रहेको छ। वैशाख 17 र 27 गते निर्वाचनको मिति तय भइरहँदा सत्तापक्ष आमसभा गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीकै सम्बोधनमा हिजो मात्रै लुम्बिनी प्रदेश अन्तर्गत बुटवलमा पनि आमसभा बृहत रूपमा भएको थियो र सो सभालाई प्रधानमन्त्री केपी शर्मा ओली आफैले सम्बोधन गर्नुभएको अवस्था पनि रहेको छ। विशेष गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले प्रतिनिधि सभा विघटन गर्ने आफ्नो निर्णय संविधान सम्मत भएको सो सभामा आमसभामा दावी समेत गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली पक्षले लुम्बिनी प्रदेशद्वारा बुटवलमा शनिबार सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संविधान सम्मत र विशेषाधिकार प्रयोग गरेर आफूले प्रतिनिधि सभा विघटन गरेको समेत बताउनु भएको छ। तथापि पनि प्रतिनिधि सभा विघटन गरेको विरोधमा यतिखेर विपक्षी नेताहरू नेकपा दाहाल नेपाल पक्ष नेकपा दुई धारमा विभाजित भएता नेकपा दाहाल नेपाल पक्ष भने शक्ति प्रदर्शन गरिरहेको अवस्था छ। प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ र सो सरकारलाई नै अगाडि बढाउनुपर्छ भनेर लागिरहँदा प्रधानमन्त्री केपी शर्मा ओली भने ताजा जनादेशमा जानुपर्छ भनेर भनिराख्नु भएको अवस्था छ। आफ्नै पार्टीबाट काम गर्न नदिने र मुलुकलाई अस्थिरतातर्फ धकेल्ने षड्यन्त्र हुन थालेपछि आफूले प्रतिनिधि सभा विघटन गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ पनि रहेको छ। उहाँले आफूहरूले निर्वाचनमा प्रत्यक्षतर्फ बहुमत र समानुपातिकमा 50 लाख मत प्राप्त गर्ने उल्लेख समेत गर्नुभएको छ आगामी निर्वाचनको लागि। यसैगरी प्रधानमन्त्री ओलीले आफूले र यतिखेर नेकपाभित्र अहिले आधिकारिकताको विषयमा पनि विवाद देखिएको छ। सूर्य चिन्ह कसको भन्ने विवाद देखिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले भने सूर्य चिन्ह आफू बाहेक अरू चिन्हबाट आफू नलडेको र आफूहरूले नै दर्ता गराएकाले सूर्य चिन्ह आफ्नो हो भनेर दावी समेत गरिरहँदा नेकपा दाहाल नेपाल पक्षले पनि सूर्य चिन्ह हाम्रो हुनुपर्छ भनेर उहाँहरूले सूर्य चिन्हको लागि निर्वाचन आयोग समेत पुगिसकेको अवस्था छ। तथापि यो अहिले भने सल्टिन नसकेको अवस्था छ। विशेष गरेर पुस 5 गते प्रतिनिधि सभा विघटन भए यता नेकपाभित्र वैचारिक रूपले लडाईँ लडिरहेको छ र यही लडाईँ अहिले विशेष गरेर बाहिर छर्लङ्ग रूपमा देखिएको अवस्था पनि रहेको छ। दाहाल नेपाल पक्ष सडक सङ्घर्षमा उत्रिएको छ, आमसभा आम हडताल गरिरहेको छ भने यता सत्ता पक्ष पनि आमसभा गरिरहेको अवस्था छ। यसै विषयवस्तुमा केन्द्रित भएर हामी यतिखेर कुराकानी गर्न लागिरहेका छौँ र कुराकानी गरिरहेका छौँ। हामीसँग लुम्बिनी प्रदेशका प्रमुख सचेतक यतिखेर सम्पर्कमा हुनुहुन्छ भुमिश्वर ढकाल। दर्शकवृन्द, विशेष गरेर नेपालमा लामो समयको सङ्घर्षपछि 2046 सालमा राजनीतिक परिवर्तन आयो, तर तत्कालीन नेकपा माओवादीले सो उपलब्धिको केही वर्षमै नयाँ आन्दोलनको घोषणा भयो। यस्ता आन्दोलनहरूले गर्दाखेरि राजनीतिक परिवर्तनहरू समय समयमा भइरहेको अवस्था पनि रहेको छ। तथापि राजनीतिक परिवर्तनका लागि आम जनताले, आम नागरिकले आफ्नो बलिदान गरे तापनि सो जनताले पाए अनुसार भने हुन नसकेको अवस्था पनि रहेको छ। आफ्नो ज्यान गुमाएका शहीदहरूले जुन सपना देखेका थिए, देशको परिकल्पना गरेका थिए, सुखी नेपाल, समृद्ध नेपालको परिकल्पना गरेका थिए, सो अनुसार हुन नसकेको देखिएको छ। यतिखेर राजनीतिक दलहरू एक अर्कासँग द्वेष, रिस, रागले लडिरहेको अवस्था पनि देख्न सकिन्छ। नेकपाको एक पक्ष यतिखेर शक्ति प्रदर्शन, आम हडताल गरिरहेको छ। विशेष गरेर पुस 5मा प्रतिनिधि सभा विघटन भए यता सडक आन्दोलनमा होमिएको अवस्था पनि रहेको छ। दर्शकवृन्द, आमसभा गरेर शक्ति प्रदर्शन गरेर चुनावमा जानुपर्छ, ताजा जनादेशमा जानुपर्छ, अब जनताले नै सरकार रोज्ने, नेताहरू चुन्ने अधिकार रहेको छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले बताइरहँदा अर्को पक्ष भने प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भनेर भनिरहेको अवस्था पनि रहेको छ। यही दुई बीचमा नेकपाभित्र यतिखेर वैचारिक लडाईँ पनि लडिरहेको अवस्था छ। विशेष गरेर कानुनी रूपमा नेकपा दुई धारमा विभाजित नभए तापनि यतिखेर बाहिर रूपमा छर्लङ्ग नेकपा दुई धारमा विभाजित भएको भनेर स्पष्ट देख्न सकिने अवस्था रहेको छ। दुई पक्षले आम हडताल गर्ने, विशेष गरेर विपक्षी दल नेकपा दाहाल नेपाल पक्षले आम हडताल गर्ने समेत गरिरहेको छ। दर्शकवृन्द, फेरि पनि यतिखेर लुम्बिनी प्रदेशका नेकपाका प्रमुख सचेतक भुमिश्वर ढकाल प्रत्यक्ष सम्पर्कमा आउनु भएको छ। ढकालज्यू, हामीलाई सुनिराख्नु भएको छ?
हजुर, सुनिएछ।
विशेष गरेर यतिखेर जुन शक्ति प्रदर्शनको होडबाजी चलिरहेको अवस्था छ, दाहाल नेपाल पक्षले पनि आम हडताल गर्ने, आमसभा गर्ने र जसमा विशेष गरेर जनसहभागिता कस्तो रहेको छ भनेर देखाउने होडबाजी पनि चलिरहेको अवस्था छ। यति लाख हामीले उतार्छौँ, उति लाख उतार्छौँ भनेर भनिरहँदाखेरि हामीले जुन गुटमा आए पनि उति नै मान्छे देखिरहेको अवस्था छ। विशेष गरेर यो पछिल्लो समय यो भइरहेको कार्यक्रमले चाहिँ आम जनतालाई चाहिँ कस्तो सन्देश दिइरहेको अवस्था रहेको छ?
खास गरी आज केपी ओलीले नेतृत्व गर्नुभएको नेकपाले आज अरू कुनै शक्तिसँग चाहिँ होडबाजी गर्नुपर्ने जरुरत छैन। आज जुनसुकै आमसभामा जाँदाखेरि नै उत्तिकै मान्छे छन् भन्ने जुन तपाईँले प्रश्न उठाउनु भएको छ, त्यसमा कुनै सत्यता छैन। आज तपाईँले लुम्बिनी प्रदेशको कुरा गर्ने हो भने केही समय पहिला त्यही बुटोलमै उहाँहरूले एउटा सानो बुटोलको कुनामा एउटा सानो एउटा चाहिँ चौरमा उहाँहरूले जुन कार्यक्रम गर्नुभएको थियो, त्यो कार्यक्रम र हिजोको कार्यक्रम हामीले तुलना गर्नै सकिँदैन। सबै जनताले देखेका छन्, जनताले बुझेका छन्। आज केपी ओलीले नेतृत्व गर्नुभएको जुन नेकपा छ, त्यो नेकपाले अब कुनै शक्तिसँग प्रतिस्पर्धा गर्नुपर्ने, होडबाजी गर्नुपर्ने त्यस्तो छैन। किनभने आज जनताले प्रष्ट बुझिसकेका छन्, केपी ओलीले नेतृत्व गर्नुभएको नेकपा नै त्यो नेकपाको मूलधार हो, त्यो संस्थापन पक्ष हो र केपी ओलीले नेतृत्व गरेको नेकपाले नै मुलुकको समृद्धि, मुलुकको विकासको नेतृत्व गरिरहेको छ भन्ने कुरा आम जनताले बुझिरहनु भएको छ। हामीले कुनै शक्तिसँग प्रतिस्पर्धाको निम्ति एकदम भाग दौड गर्नुपर्ने, तछाड मछाड गर्नुपर्ने कुनै जरुरी छैन।
हजुर।
म तपाईँलाई सम्झाउँ, अस्ति देशव्यापी रूपमा अस्ति 28 गते काठमाडौँमा उहाँहरूले चाहिँ देशभरिबाट जुन मान्छे जम्मा गरेर देखाउन खोज्नुभयो कि हामी ठुलो पार्टी हौँ भन्ने, त्यो कुरालाई हिजो लुम्बिनी प्रदेशमा जम्मा भएका जनताले, जनसमूहले, जनसागरले देखाइदिएको छ कि एउटा प्रदेशले आयोजना गरेको कार्यक्रम उहाँहरूले चाहिँ देशभरिबाट आयोजना गरेको कार्यक्रमभन्दा डबलभन्दा पनि धेरै मान्छेहरूको सहभागिता र उपस्थिति रहेको छ। यसले पनि के प्रमाणित गर्छ भने एउटा प्रदेशको कार्यक्रम यति ठुलो छ भने अरू 7वटा प्रदेशमा अलग अलग ढङ्गले आयोजना गर्दाखेरि कति ठुला कार्यक्रमहरू हुन्छन् भन्ने कुरा प्रमाणित भएको छ।
यो संवैधानिक प्रक्रिया विपरीत गएर घोषणा गरेको जुन आम निर्वाचनमा आम निर्वाचनको लागि जुन यहाँहरूले आमसभा गरिराख्नु भएको छ, यसबाट जनता चाहिँ कतिको खुसी छन् भन्ने कुरामा चाहिँ यहाँहरूले बुझ्नु भएको छ कि छैन? धारणा के पाउनु भएको छ भनौँ न, लुम्बिनी प्रदेशकै नेता तथा कार्यकर्ताहरूको धारणा के रहेको छ, जनताको धारणा के रहेको छ, आम नागरिकहरू के भन्छन्, कतिको खुसी छन् त जनताहरू?
हामीले जनता आज वर्षौंदेखि जनताहरू विकासलाई हेरिरहेका थिए, वर्षौंदेखि जनताहरू आफ्नो गाउँ ठाउँको विकास खोजिरहेका थिए। यसभन्दा पहिला बनेका कैयौँ सरकारले ती जनताका आशा र अपेक्षाहरूलाई पुरा गर्न सकेका थिएनन्। तर आज केपी ओलीको नेतृत्वमा बनेको सरकारले जनताका ती आशाहरू, जनताका अभिलाषाहरू चाहिँ पुरा गरिरहेको छ। आज जनताका ती आशा गाउँ आफ्नो घर अगाडिको बाटो बनाउने कुरा, आफ्नो घर अगाडिको चाहिँ खानेपानी बनाउने कुरा, समग्र प्रदेशको विकास गर्ने कुरा, सिङ्गो राष्ट्रको विकास पर्यटनमा, भौतिक पूर्वाधारमा, शिक्षामा, स्वास्थ्यमा जुन खालले चाहिँ आज केपी ओलीले नेतृत्व गरेको सरकारले यी कामहरूलाई सम्पन्न गर्दैछ, यसले त जनता खुसी छन् र जनताले अझै पनि विकास र समृद्धिलाई चाहिरहेको कारणले केपी ओलीलाई काम गर्न नदिएर बीच बाटैबाट हटाउने कुरासँग जनता असन्तुष्टि छन्, जनता खुसी छैनन्। फेरि पनि केपी ओलीले विकास र समृद्धिको नेतृत्व गर्नुपर्छ। राष्ट्र र राष्ट्रियताको पहरेदार बनेर जुन केपी ओलीले चाहिँ आजसम्म कसैले गर्न नसकेको काम राष्ट्रियताको सन्दर्भमा उहाँले जुन राष्ट्रियताको पहरेदार बनेर जुन नेतृत्व गरिरहनुको छ, पुनः एकचोटि केपी ओलीलाई हेर्न चाहन्छन्। केपी ओलीका यी सबै बाँकी रहेका थापिरहेका कामहरूलाई चाहिँ सम्पन्न गरोस् भनेर केपी ओली चाहन्छन्। यस अर्थमा आज केपी ओलीसँग जनता खुसी छन्, नेकपासँग जनता खुसी छन् भन्ने कुरा यहाँ म तपाईँहरूलाई राख्न चाहन्छु।
जस्तो आमसभा यहाँहरूले चुनावमा जानको लागि हो भनेर, जनतालाई सक्रिय गर्नको लागि हो भनेर भनिरहँदा विभिन्न किसिमका टीका टिप्पणीहरू भइरहेको अवस्था पनि छ। विशेष गरेर कार्यकर्ता उतारेर नागरिकलाई दुःख दिएर, गरी खान नदिएर दोष यसरी शक्ति प्रदर्शन गर्नु अब पनि आवश्यकता छ कि छैन?
खास गरी तपाईँहरूले गरी खान नदिने जुन कुरा गर्नुभएको छ, हामी आम हडताल गरेका छैनौँ, हामीले बन्द गरेका छैनौँ। हामीले मात्रै के हो भने जनतालाई आह्वान गरेर, जनतालाई अनुरोध गरेर तपाईँलाई मैले बताउँ, आज जनताले आफै केपी ओलीका कार्यक्रममा सहभागी हुनको निम्ति जनताले आफै चन्दा दिएर, जनताले आफै पैसा उठाएर, चाहे त्यो बाँकेमा होस्, चाहे बर्दियामा होस्, चाहे रुकुम र रोल्पादेखि प्रदेशका सबै जिल्लाहरूमा जनताले आफ्नो इच्छाले पैसा दिएर, दान गरेर, गाडी व्यवस्थापन गरेर यो कार्यक्रममा उपस्थित हुनुभएको छ। यो कार्यक्रममा जनताहरूलाई दुःख होइन, जनतामा हौसला प्रदान गरेको छ, जनता खुसी भएका छन्। हामी एकचोटि केपी ओलीलाई देख्न चाहन्छौँ, केपी ओलीलाई सुन्न चाहन्छौँ, केपी ओलीलाई बुझ्न चाहन्छौँ भनेर आज जनता चाहिँ आफै अग्रसरतामा चाहिँ जुन कार्यक्रमहरू भएका छन्, यसले जनतामा नयाँ उत्साह पैदा गरेको छ, नयाँ जोस र जाँगर पैदा गरेको छ भन्ने कुरा चाहिँ म यहाँ तपाईँलाई राख्न चाहन्छु।
हजुर, यसरी जुन यहाँहरूले शक्ति प्रदर्शन गर्नुभएको छ, जुन शक्ति प्रदर्शन चाहिँ भड्किलो प्रचारबाजी पनि अलिकति देखिएको छ भनौँ न, दुवै पक्षबाट यस्तो देखिएको अवस्था पनि रहेको छ। यो भड्किलो प्रचारबाजीले, खर्चिलो व्यवस्थाले गर्दाखेरि देश अलिकति लुटिरहेको अवस्था पनि हो कि जस्तो लाग्छ। विशेष गरेर महिला यतिखेर हिंसा रोक्नुपर्ने भएको अवस्था छ, देशमा महिलाहरू दिउँसै लुटिएको अवस्था छ, बालिकाहरू बलात्कृत भइरहेको अवस्था पनि रहेको छ, महिला हिंसा भइरहेको छ।
चेलीहरू खाडी मुलुकमा बेचिरहेको अवस्था छ, विकास निर्माणका कार्यहरू ठप्प भएको अवस्थामा यस्ता किसिमका गतिविधिले चाहिँ आम जनताले के सन्देश लिने देशकै नेतृत्व गरिरहेका नेताहरूबाट?
खास गरी चाहिँ आज केही छिटफुट चाहिँ बलात्कारका घटनाहरू पनि भएका छन्, महिला हिंसाका घटना पनि भएका छन्। ती घटना चाहिँ हामी अत्यन्तै संवेदनशील छौँ। वास्तवमा आज महिलाहरूलाई चाहिँ जुन आत्मसम्मानमा चाहिँ ठेस पुगेको छ त्यो प्रति हामी अत्यन्तै संवेदनशील छौँ। हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो सम्बोधनमा भन्नुभएको छ, महिलाहरूमाथि भइरहेको हत्या हिंसाको चाहिँ हामी विरुद्धमा छौँ। हिजो जुन ढङ्गले निर्मला हत्याकाण्ड भयो, अस्ति भर्खर जुन चाहिँ सुदूरपश्चिममा जुन घटना भयो, ती घटनाका दोषी र अपराधीहरूलाई सरकारले पानी मुनि गएर पनि हामी खोज्छौँ, पत्ता लगाउँछौँ र उनलाई हामी कारवाही गर्छौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ। घटना घटेका छन्, यसबाट चाहिँ हामी, हाम्रो पार्टी र सरकार संवेदनशील बनेको छ र यस्ता घटना घट्नु हुँदैन भन्ने कुरामा प्रतिबद्धता जनाएको छ। घटना घटाउने अपराधीलाई हामी कारवाही गर्ने कुरा चाहिँ अहिले पनि सरकार दृढतापूर्वक उभिएको छ र सरकारले यस्ता घटनालाई चाहिँ घट्न नदिने र दोषीहरूलाई कारवाही गर्दै समाजमा अब महिलाहरूलाई चाहिँ यस्ता घटनाबाट चाहिँ अलि टाढा रहने, यस्ता घटना फेरि पनि घट्छ कि भनेर सशङ्कित हुन नदिने खालका अभियान सरकारले अगाडि चाहिँ बढाइरहेको छ भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु।
हजुर, अब सरकारकै कुरा गर्दा सरकार को पनि 3 वर्ष भनौँ न फागुन 3 गते पुग्दैछ, पुगिसकेको अवस्था पनि रहेको छ। उपलब्धि के छन्? प्रधानमन्त्री केपी शर्मा ओलीले त देशमा भ्रष्टाचार नियन्त्रण गरेको बताउनु भएको छ, रोजगारी सृजना गरेको बताउनु भएको छ, विकास निर्माणका कार्यहरू गरेको बताइरहँदा जनताले चाहिँ के कस्ता कुराहरू अनुभूति गरेका छन्? के साँच्चीकै यस्ता कुराहरूको जनताले अनुभूति गरेका छन्? के लाग्छ यहाँलाई?
यो 3 वर्षलाई तपाईँ फर्केर हेर्ने हो भने आज यो 3 वर्षमा पूर्वाधारको क्षेत्रमा तपाईँले हेर्ने हो भने आज पूर्व पश्चिम राजमार्ग आज 6 लेनको रूपमा अगाडि बढ्ने गरी शिलान्यास भएको छ, कामको सुरुवात भएको छ। बाँकी पूर्व पश्चिम राजमार्ग चाहिँ अहिले डिपिआर बन्दैछ र आगामी वर्षमा त्यसलाई फेरि अरू बाँकी कामहरूलाई अगाडि बढाउने काम अगाडि बढाइरहेको छ। आज मुलुक आज सुरुङ युगमा प्रवेश गरेको छ। चाहे चाहिँ त्यो नागढुङ्गाको सुरुङको कुरा गर्नुहोस्, चाहे बुटोलदेखि पोखरा जाने बाटोमा दोभान सिद्धबाबा सुरुङको कुरा गर्नुहोस्, चाहे अन्यत्रका कुरा गर्नुहोस्, हाम्रो मुलुक सुरुङ मार्गमा प्रवेश गरेको छ।
तर जनताले त अनुभूति गर्न पाएका छैनन् नि, जनता त सधैँ।
जनताले यी सबै कुराको अनुभूति गर्ने बेला अब सुरु हुँदैछ। भर्खर हामीले यी कामलाई सुरु गरेका छौँ। आज तपाईँलाई भनौँ, हिजो चाहिँ हामी केपी ओली सरकारमा जाँदाखेरि चाहिँ हामी 18 घन्टा 20 घन्टा मुलुकमा लोड सेडिङ हुन्थ्यो। आज लोड सेडिङ मुक्त भएर हामीले हाम्रो देशबाट अब बिजुली बेच्ने बजार खोजिरहेका छौँ। त्यति मात्रै होइन, आज पर्यटनको क्षेत्रको कुरा गर्ने हो भने आज निजगढ विमानस्थलको काम अब सरकार हामी आफै गर्छौँ भनेर अगाडि बढिरहेको छ। आज तपाईँले चाहिँ त्यो हुलाकी राजमार्गको कुरा गर्ने हो भने वर्षौँदेखि बाँकी रहेको त्यो हुलाकी राजमार्गलाई आज सरकारले हामी आफै गर्छौँ भनेर प्रतिबद्धताका साथ त्यो कामलाई अगाडि बढाइरहेको छ। आज चाहिँ तपाईँले चाहिँ मध्य पहाडी लोकमार्गको कुरा गर्नुहोस्, सरकारले त्यो कुरालाई युद्ध स्तरमा अगाडि बढाइरहेको छ। आज चाहिँ तपाईँले चाहे स्वास्थ्यको कुरा गर्ने हो भने सरकारले एकैचोटि 316वटा पालिकामा चाहिँ पालिका स्तरको अस्पतालको शिलान्यास गरेको छ र त्यसलाई बजेट सुनिश्चित गरेको छ र कामलाई अगाडि बढाएको छ। स्वास्थ्यको कुरा गर्नुहोस्, पर्यटनको कुरा गर्नुहोस्, पूर्वाधारका कुरा गर्नुहोस्, यी सबै काम आजभन्दा पहिला यसरी कहिल्यै भएका थिए? यी सबै कामको सुरुवात केपी ओलीको नेतृत्वमा भएको छ र यसको चाहिँ जग बस्ने काम भएको छ। अब जगबाट माथि
ढकालज्यू, अब जस्तै यहाँहरूले वैशाख 17 र 27 गते निर्वाचनको मिति तय गरिसकेको अवस्था छ, तथापि नेकपाभित्र यतिखेर वैचारिक लडाईँ पनि लडिरहेको अवस्था छ, जुङ्गाको लडाईँ जस्तै देखिएको अवस्था पनि रहेको छ। तथापि अब आधिकारिकताको विषयमा विवाद कायमै रहेको छ, यो विषय टुङ्गो लागिसकेको अवस्था छैन। अब वैशाखमा निर्वाचन नभए देशको अवस्था के हुन्छ?
वैशाखमा निर्वाचन हुन्छ, तोकिएको समयमा
आधार के रहेका छन्? निर्वाचन हुने आधार के रहेका छन्?
निर्वाचन हुने आधार के छ भने निर्वाचन आयोगले निर्वाचनको तयारी गरेको छ। सुरक्षाले चाहिँ निर्वाचनमा चाहिने सबै सुरक्षा व्यवस्थालाई चाहिँ व्यवस्थित साथ अगाडि बढाइरहेको छ। केही समयमा अदालतले चाहिँ फैसला गर्नेछ, निर्वाचन आयोगले पनि फैसला गर्नेछ।
आन्तरिक रूपमा सबै आज राजनीतिक दलहरू यो वा त्यो नाममा निर्वाचनको तयारीको निम्ति तल तलसम्म पुगेका छन्। चाहे चाहिँ मुलुकको सबैभन्दा ठुलो प्रतिपक्षको कुरा गर्नुहोस्, चाहे अरू पार्टीका कुरा गर्नुहोस्, कङ्ग्रेसको कुरा गर्नुहोस्, समाजवादी फोरमको कुरा गर्नुहोस्, राप्रपाको कुरा गर्नुहोस्, विरोधको नाममा चुनावको तयारीको निम्ति दलहरू अगाडि बढिरहेका छन्। हामी निर्वाचनको तयारीमा छौँ। सिंह मुलुकका आज जनताहरूले चाहिँ केपी ओलीलाई काम गर्न दिएन, त्यसो भएर फेरि चुनाव हुनुपर्छ र हामी फेरि केपी ओलीलाई मत हाल्न तयार छौँ भनेर सिंह जनताहरू बसिरहेका छन् र मुलुक अब निर्वाचनमय भएको छ। अनि कसरी निर्वाचन हुँदैन?
अब पनि ओली पक्षकै बहुमत आउने के छ आधार, के रहेको छ?
तपाईँले चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म केपी ओलीको पक्षमा जुन खालको लहर सिर्जना भएको छ, पूर्व मेचीदेखि पश्चिम महाकालीका जनताहरू केपी ओलीलाई काम गर्न दिएन, उसलाई चाहिँ उसले अगाडि बढाएका विकासका कामहरूलाई निरन्तरता दिने काममा अवरोध गरियो, केपी ओलीलाई चाहिँ विकासका काम गर्ने कुरामा चाहिँ हात खुट्टा बाँधेर पल्टाउने काम गरियो भन्ने जुन खालको जनताको मनमा छ र फेरि केपी ओलीलाई सुरु गरेका यी विकास र समृद्धिका कामहरूलाई सम्पन्न गर्नको निम्ति फेरि एकचोटि केपी ओलीलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ, उसको नेतृत्वमा सरकार गठन गर्नुपर्छ भन्ने चाहिँ आम जनताको बुझाइ र मानसिकताको कारणले पनि हामी फेरि पनि सम्माननीय प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा चुनावमा जान्छौँ र आगामी दिनमा 2/3 बहुमतका साथ हामी विजयी भएर आउँछौँ भन्ने कुरामा हामी र हाम्रो पार्टी एकदम ढुक्क छौँ।
हस्, यहाँको अमूल्य सुझाव र अमूल्य समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँको रेडियो, यहाँको टेलिभिजन र यहाँ सबैलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विशेष गरेर लुम्बिनी प्रदेशका नेकपाका प्रमुख सचेतक भुमिश्वर ढकाल। विशेष गरेर आज हामीले माउन्टेन संवादमा शनिबार ओली पक्षले लुम्बिनी प्रदेशको बुटवलमा गरेको आमसभाको समीक्षा कस्तो रहेको छ र नेकपा अब कसरी अगाडि बढ्छ यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्यौं। माउन्टेन संवाद आजलाई यति नै। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।